यो खोला चाहिँ गोरो रहेछ होइन, जुम गरेर हेरिदिन्छु म। Welcome back to my YouTube channel. अनि आजको भिडियोमा सबैलाई स्वागत छ। अनि म पनि सन्चै छु र हजुरहरू पनि सन्चै हुनुहुन्छ होला। अनि आज चाहिँ तपाईँहरूले ब्याकग्राउन्ड चाहिँ अलिकति हरियाली देख्नुभएको होला होइन। अनि आज चाहिँ म झुम्का जाँदैछु होइन दिदी घर। अनि मैले चाहिँ अहिले यहाँ भौनेमा आएर भिडियो स्टार्ट गरिदिएको होइन। अब उतादेखि गरिनँ त्यस्तै होइन, अब कति एकै ठाउँबाट भिडियो स्टार्ट गर्नु घरदेखि भनेर आएपछि टक्क भौनेमा आएर भिडियो स्टार्ट गरिदिएको होइन। अनि यहाँ चाहिँ सिर्जना पार्क भन्छ क्या, सबै ढुङ्गा ढुङ्गाहरूको मूर्ति छ। अनि आजको साउन्ड चाहिँ मेरो ठिक ठिक आउँछ होला, किनकि मैले बोयाको माइक युज गरेको छ र आजको भिडियो नि दामी हुन्छ होला, किनकि म चाहिँ टक्क उता झुम्का जाँदैछु होइन। अनि भौनेको सिन चाहिँ यस्तै छ। सो गाइज होइन, अहिले म चाहिँ यहाँ टक्क भौनेमा छु र यहाँ भौनेमा चाहिँ मैले बसमा चढ्नुपर्ने हुन्छ होइन। विराटनगर जाने बसमा चढ्दा हुन्छ, धरान जाने बसमा चढ्दा पनि हुन्छ, जहाँ जाँदा पनि जे होस् इटहरीमा उत्रिने हो नि त म, इटहरीदेखि चाहिँ उता क्याम्पमा जानुपर्ने हुन्छ। अनि अहिले चाहिँ म टक्क भौनेमा छु र म चाहिँ एकदम चिल पारामा भिडियो बनाउँदै हिँड्दैछु होइन। अनि यता पुरा त्यो पुरा हाइवे, बस सस पनि आएको थिएन, अनि टक्क बसमै जाने हो। अनि आज भिडियो चाहिँ बवाल हुन्छ, मैले अघि भनिसकेँ। अनि बसमा आउँदाखेरि चाहिँ टक्क दुईजनाले होइन, 18-19 वर्षकोले दुईजना केटीहरूले नानी बोकेर बस्दैछ। 18-19 वर्षमा पुरा चिलमा पर्नुपर्ने होइन, नानी खेलाउँदै बसिरहेको छ। अहिले यहाँनिर बस पनि आउँदैछ र म चाहिँ त्यही बसमा जानुपर्ने हुन्छ, रातो बस होइन, काँकरभिट्टादेखि आउँदै चाहिँ यता छ। अब म चाहिँ बसमा जानुपर्ने हुन्छ होइन। आयो, अब खाली रहेछ भने जाने, प्याक छ जस्तो लाग्छ होइन, टक्क खुल्लै छ क्या। अब म त्यही बसमा जाने पऱ्यो। सो गाइस, अहिले चाहिँ म यहाँनिर टक्क झुम्का आइपुगिसकेँ होइन। अनि मैले चाहिँ बिच बिच बाटोतिर त्यति भिडियो बनाउनु किनकि गाडीमा थियो, गाडीमा अलिक अप्ठ्यारो नै भयो होइन। अनि म चाहिँ झुम्का यहाँ दुई तिनचोटि मात्र आउँछु। अनि यहाँदेखि अलिक यता मासतिर चाहिँ, यता अलिक मासतिर चाहिँ म जन्ती आएको थिएँ होइन, त्यही घर छेउको बेमा त्यहाँ नि मैले भिडियो बनाएको थिएँ, तर त्यो काइन मास्टर अपडेट गर्ने भएर चाहिँ त्यो भिडियो मैले डिलिट भयो। अनि त्यस कारणले मैले हाल्न पाइनँ होइन। वहाँदेखि धेरै थिएन, अलिक सुनुवारी भन्थ्यो क्या, झुम्का सुनुवारी त्यहाँनिर। अनि मैले चाहिँ त्यहाँ आउँदाखेरि बिच बिचमा भिडियो बनाइनँ, किनकि गाडीमा भौनेदेखि इटहरीसम्म त उभिएर आउनु पऱ्यो होइन, त्यहाँदेखि चाहिँ अनि बोलेरोमा आएको, त्यही बनाइनँ होइन, त्यस्तै भयो। अनि यहाँनिर चाहिँ टक्क रामधुनी प्रवेशद्वार होइन। अनि यहाँनिर चाहिँ के हुन्छ भने चाउमिनै मिठो क्या, मलाई चाहिँ टक्क पुलदेखि आउँथेँ म दुई तिनपल्ट आएको, यहाँनिर खान्थेँ होइन। अनि म गाडी जानुपर्ने चाहिँ यतापट्टि होइन, यतादेखि पारी गएर टक्क यता जानुपर्ने हुन्छ। तर म चाहिँ बिहानै 10 बजे हिँडेको नि त, अनि मलाई भोक लाग्यो, अनि म चाहिँ यहाँ यस्तो खाजा नास्ता खाइदिउँ भनेर आएको होइन।
सो गाइस होइन, म चाहिँ यहाँ झुम्का आइपुगेको छु। यता पछाडि छ नि, त्यो पछाडि चाहिँ पहिले चाउमिन दोकानहरू पाउँथ्यो, अहिले त्यो रहेनछ होइन। अनि यता अगाडि छ रहेछ। अनि म चाहिँ यतै अगाडि गएर खानुपर्ने हुन्छ होइन। यो बाटो पिच पनि थिएन पहिले, म आउँदा अहिले पिच भएछ। सो गाइस अहिले चाहिँ मैले त्यहाँ नास्ता खाएर नै आइपुगिसकेँ। अनि अहिले चाहिँ म यता बस स्ट्यान्ड चाहिँ यता छ नि त, त्यहाँ जाने। अनि यता झुम्का यो चोक भयो, अनि त्यता जानुपर्छ। अनि तिनीहरू जाँदैछ होइन। अनि यहाँनिर चाहिँ टक्क पुल हो, यही पुल तर्दिनँ। अनि यहाँ धेरै पहिले 2-3 वर्ष पहिले होला होइन, अनि हाम्रो आएको थियौँ यता त्यहाँ पर फिल्म हेर्न विशेष गरी। अनि यतापट्टि चाहिँ नहर, यो नहर चाहिँ कोसीदेखि आएको होला होइन, यही नहर जान्छ अरे मतलब हाम्रो घरतिर पनि। अनि झुम्का चाहिँ यस्तै छ होइन, सुनसान टक्क, सुनसान त के हुनु, जे होस् यस्तोमा भिडियो गर्नु मजा आउँछ। अझ दुईजना हुनुपर्छ होइन। जस अहिले म चाहिँ टक्कसँगले यहाँदेखि अलिक पर जानुपर्छ, त्यहाँ पछाडि भन्छ। पहिले चाहिँ 30 रुपियाँ भाडा लिन्थ्यो होइन बसले, अहिले चाहिँ कति लिन्छ थाहा भएन। अनि म चाहिँ घाममा हिँडिरहेको छु। अनि यहाँनिर चाहिँ त्यो जाँतो सेलौटो जाँतो बनाउने ठाउँ रहेछ होइन यतापट्टि। पुरै त्यो हुन्छ नि ढुङ्गामा त्यो केले हान्यो डङ डङ पर्दै, तपाईँहरूले पनि देखिहाल्नु होला होइन, मैले देखाइदिइहालेँ। अनि मैले चाहिँ अलिक साह्रो बोल्नु भएन, तर यहाँ चाहिँ अलिक बिस्तारो भइहाल्छ क्या, यस्तो घाम पनि छ। अनि यहाँनिर म चाहिँ यहाँनिर टक्क 3 वर्षपछि आएको होइन, र पनि यस्तो केही पनि फेरेको जस्तो लागेन, सबै उस्तै हो। त्यही उता अघिको चाउमिन खातिर त्यता चाहिँ पिच भएको छैन, त्यही थियो, अरू त केही पनि भएन। यता त्यस्तै अब उता त्यहीँ त्यति फेरेको छैन होला। पहिले तिहारमा केटा थियो। अनि यी दिदीको छोराहरू पनि यहीँले छन् रे भन्ने सुनेको थिएँ उयो इटहरीमा विशेष। अनि उसको भाइ चाहिँ यहीँ झुम्का कम्प्युटर सिक्न यतै आउँछ अरे, तर कता विशेषको नम्बर मसित छैन होइन। पहिलेको सिममा थियो, त्यो सिम चाहिँ मैले बिग्रेर त्यही नामको सिम निकालेको, अनि त्यसमा सेभ भएको नम्बरै सबै उठ्दो रहेछ है। अनि त्यस नम्बरै छैन, नत्र फोन गरेर भरे 3 बजे अरे होइन, 2-3 बजे घर भनेपछि 2 बजीतिर त सँगै जानु हुन्थ्यो नि होइन। तर अहिले 12:30 होला, 1.5 घन्टा पछाडि सँगै भइहाल्थ्यो होइन। तर नम्बरै भएन होइन कता हो। जे होस् 3 वर्ष आउँदा नि मलाई त्यस्तै लाग्यो, त्यस्तै साह्रो केही पनि फेरेको रहेछ भनौँ न झुम्कामा। यो चाहिँ एकदमै गहिरो हुन्छ क्या यतातिर टक्कसँगले। हाम्रोतिर चाहिँ मतलब यति गहिरो हुँदैन नि त, यहाँ चाहिँ पाहाडको जस्तै मतलब अलिक गहिरो ठाउँमा छ होइन। तपाईँहरूलाई म यतापट्टि देखाउँछु, यता यहाँनिर गाडी छ अलिक अगाडि गएपछि यतापट्टि होइन, यत्रो गहिरो ठाउँमा छ क्या त्यो बाँसघारीदेखि मुनि। ए टक्क मुनि यति गहिरो ठाउँमा छ। यो खोलो देख्नुभयो नि यतातिर, त्यो खोलोमा चाहिँ पहिले विशेषहरू हामीबाट माछा मार्थ्यौँ क्या, छामेरै मतलब यति मारेको थियो पहिले। त अहिले त बर्खा लाग्यो, बर्खामा जान पाइँदैन किनकि विशेषहरू अहिले निक्लिँदै निक्लिँदैन, किनकि उनीहरू पढ्नमा व्यस्त नि, घरमा वाइफाई पनि चढेको छ अरे होइन, सबैसित मोबाइल मोबाइल चलाएर बसेको बसै। अनि यतातिर चाहिँ खेत त्यति रोपेकै रहन्छ। अघि गाडीदेखि आउँदा त्यतातिर हेरेको होइन, अघि गाडीदेखि आउँदाखेरि त्यतातिर हेरेको, यतातिर खेत त्यति रोपेको रहन्छ। हाम्रोतिर चाहिँ मतलब रोपिसक्न आँट्यो होइन, यता चाहिँ नहर भएर पनि होला। म चाहिँ योभन्दा पहिले क्या यहाँ दिदी घर आएको बेला टक्क हामी चाहिँ तास खेल्न जान्थ्यौँ क्या, म अनि दिदीको छोराहरू चाहिँ टक्क त्यो खोलामा चाहिँ गोरो रहेछ होइन, जुम गरेर दिन्छु म। पानीमा खेर त्यही पानी जस्ट त्यो पछाडि घर देखेछ नि, त्यो घरदेखि चाहिँ अलिक उतापट्टि एउटा घर थिएन, त्यो घर चाहिँ कसको भने भिनाजुको नि भिनाजु, महाभिनाजु, मतलब हाम्रो भिनाजुको चाहिँ ज्वाइँ भिनाजु घर हो क्या त्यो चाहिँ। त्यो पहिले हामी आएको थियौँ त्यहाँ थाहा हुन्छ। अन्त जस म आएको थिएँ अनि मलाई याद छ त्यो चाहिँ भिनाजुको नि भिनाजुको घर हो, महाभिनाजु। त्यो चाहिँ विज्ञानले त्यसो भन्थ्यो क्या, महाभिनाजुको घर। अनि हामी चाहिँ टक्क पहिले यतातिर गोलो खेल्थ्यौँ क्या बाजे, त्यो मन्दिर देखिएको होला नि, त्यो अलिअलि त्यो गाउँ छ नि, जस त्यो गाउँ र तलतिर हाम्रो दिदीको घरदेखि उताको गोल खेल्थ्यौँ। अनि झ्याल्टी हुन्थ्यो क्या जहिले, एउटा यतापट्टिको चाहिँ अलिक ठुलो थियो नि त, अनि त्यो ठुलो चाहिँ झ्याल्टी भइहाल्थ्यो जहिले पनि।
मतलब चप्पलको पोल हुन्थ्यो अनि झल्ती भइहाल्थ्यो क्या, बाँसको पोल थिएन। यही गरामा होला सायद। यो आँपको बोट छ नि, त्यो बुटो यो घर छ नि यतापट्टिको, त्यो घरमा चाहिँ दोकान थियो होइन। अनि त्यो दोकाननिर चाहिँ माथिबाट दोकान थियो अनि मुनिबाट चाहिँ कल्छीको पानको पत्ता थियो। अनि एकजनाले मधु किन अनि पानको पत्ता किन अनि टक्कसँगले एकजना चाहिँ माथि दोकान किन्न पठाएर भित्र थियो, माथि होइन भित्र थियो होला। एकजना चाहिँ कलतिर पानको पत्ता टिपेर मिठा मधु हालेर खान्थ्यौँ भोला होइन। यही घर हो त्यो, माथि टिन लगाएको रहेछ अहिले, मुनि प्लास्टर पनि गरेको रहेछ, पहिले चाहिँ यस्तो थिएन। सो गाइज होइन, अहिले चाहिँ म यहाँ आइपुगिसकेको छु दिदीको घर। अनि यतापट्टि चाहिँ पुरा बेलुका नै भइसकिसक्यो। अनि यतापट्टि चाहिँ टक्कसँगले होइन दिदीको छोरा अस्ति भर्खर मेहेदी खाएको अनि आर्मी खान आँटेको। अब जिम जाम यतातिर छैन, जाँतो साँतो के के हो। यता ऐनामा हेऱ्यो हेरी म चाहिँ टक्क गन्जीमा हो नि त, यसरी ज्यान फुलाउँदै गरेको अवस्था। मेरो यो आज चाहिँ ट्र्याक्टर कागजले गर्दा केही पनि आएन होइन। थम्बनेलमा आउँछ है अब यो। सो गाइस तपाईँहरूले देखिहाल्नु होला यो विशेषको हल्का फल्का त्यो मेहेदीवाला ट्रेनिङ। अनि पछाडिको चाहिँ यतैपट्टि हो दिदीको घर होइन। अनि म चाहिँ अलिक बिस्तारै बोलिदिएको, साउन्ड आएन, माइक साइक केही युज गरेको छैन होइन। अनि सिन त मैले के देखाइदिनु होइन, ऊ दिदीको छोराहरू त्यही हो, अर्को जेठहरूको कान्छो। अनि बुनी यता घरतिर गयो। अनि यता दिदीहरूको भैँसी, यो छिमेकी, त्यो अर्को भट्टराई कविताको घर, अनि यो यतापट्टि दिदीहरूको घर। यिनीहरू कुन चाहिँ नयाँ पाहुना त होइन गाउँको, म चिन्दिनँ दिदीहरूलाई। अहिले म चाहिँ गन्जीमै छुइनँ बेलुका भयो, किनकि गर्मी छ नि त, त्यही भएर म चाहिँ अनि यति गन्जीमा राख्थेँ। अनि यताको सिन चाहिँ मैले के देखाइदिनु पऱ्यो होइन। कार पनि आइदिइहाल्यो, रातो कार टक्कसँगले। अनि यतापट्टिको सिन चाहिँ के देखाउनु होइन टक्कसँगले। अब म चाहिँ होइन अब रामदिनी जानेवाला छु, कहिले जान्छु। अनि अहिले यहाँ टक्क बेलुका सेलुका भइसकेको छ। यताको सिन चाहिँ यस्तै छ, मतलब हाम्रोतिर यस्तै छ, सिम्पल गाउँ यस्तै छ सिन होइन। अनि आजको भिडियोको सिन त यस्तै भइहाल्यो। अनि आजको भिडियो चाहिँ सकिन्छ, अरू अरू भ्लग बब्बाल आउला। अनि म रामदिनी पनि जानेवाला छु।